Radio Rajdhani 100.6, a complete radio station, station.
Studio Time Check.
अहिले 8 बजेको छ।
सूचना र मनोरञ्जनको साथमा हरदम हर क्षण तपाईँकै खुसीमा रहँदै नचाउँदै रेडियो राजधानी 100.6 मेगाहर्ज।
A complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
डाटा थोरै चल्छ।
रेडियो राजधानी 100.6 मेगाहर्जको दैनिक संवादको कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। तपाईसँग उपस्थित छु म प्रताप शर्मा। आज हामीसँग संवादका लागि उपस्थित हुनुहुन्छ धर्मदत्त देबकोटा। उहाँ पूर्व नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य र हाल नेकपा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र नेपाल राष्ट्रिय अभिभावक संघका अध्यक्ष र राष्ट्रिय सहकारी महासंघ नेपालका लेखा तथा सुपरिवेक्षण समितिका को संयोजक पनि हुनुहुन्छ र उहाँलाई विशेष त वाम एकताको सूत्रधार तथा वाम बुद्धिजीवी भनेर चिनिन्छ। धर्मदत्तजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रतापजी।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ र तपाईँहरूकै सरकार छ, जस्तो सोचे जस्तो सफलता हात लागिरहेको छैन नि।
हो, हामी दुई तिहाई बहुमतका साथ सरकारमा छौँ। सरकारले सकारात्मक ढङ्गले काम गर्ने प्रयास गरेका छ। सरकारबाट हुने विकास निर्माणलाई जनतालाई सन्तुष्टि दिने पक्ष तात्कालिक क्षणिक विषय होइन। यो अलिकति उत्पादन सम्बन्धलाई चेन्ज गर्ने, उत्पादन व्यवस्थापनलाई वृद्धि गरेर सन्तुष्टि दिने विषय भएको हुनाले अलिकति समय लागेको कुरा हो। कतिपय व्यवस्थापन र सञ्चालनका कुराहरूमा उचित समयमा समस्याहरूको ट्याकल गर्न नसक्दा पनि असन्तुष्टिहरू जनतामा बढेको, जस्तो कञ्चनपुरको हत्याकाण्ड लगायतका केही यस्ता इस्यु छन् जुन इस्यु संवेदनशील इस्युलाई सरकारले जिम्मेवारीपूर्वक लिएर समयमै समाधान गर्नुपर्नेमा अलि ढाकछोप गर्नेमै सरकार पनि मिल्यो कि भन्ने खालको सन्देश जनतामा जान थाल्यो, जसले गर्दाखेरि केही असन्तुष्टि बढेका हुन्।
हजुर,
समग्रतामा सरकार राष्ट्रको उन्नति, प्रगति, समुन्नतिको निम्ति दत्तचित्त भएर लागेको छ। तर जसरी लाग्नुपर्ने हो र जनताले अनुभूत गर्नुपर्ने हो, लागेकै छ, प्रयास गरेकै छन्, मन्त्रीहरू खटिरहेकै छन्, समय पर्खिनुपर्छ भन्ने खालको सन्देश नभएर अलि टालटुल कुरा धेरै, काम चाहिँ उही पुरानै तरिकाको हो कि भन्ने खालको जनतालाई परेको छ। त्यो साँच्चै हो।
जस्तो अहिले प्रजातान्त्रिक धारका व्यक्तित्वहरूबाट कम्युनिस्ट सिद्धान्तहरू अब आउटडेटेड भए र अहिलेको सन्दर्भमा भूमण्डलीकरणको प्रभाव र पुँजीवादको विकास जुन तीव्र हिसाबमा छ, यसले चाहिँ तपाईँहरूको एउटा कम्युनिस्ट सिद्धान्त जुन अब एउटा यो पुरातनवादी भयो, जड भयो भन्ने आरोप पनि लाग्ने गर्दछ नि।
यो आरोप लगाउनेको निम्ति त आरोप हुन सक्छ, तर कम्युनिस्ट सिद्धान्त मार्क्सवाद जुन छ यो गतिशील सिद्धान्त हो। समाज विकासको सापेक्षित अवस्थामा तदनुसार सिद्धान्त, नीति, कार्यशैली, पद्धतिलाई विकास गर्दै जान पर्छ, जानुपर्ने हो। मार्क्सले एक ढङ्गले आफूलाई सैद्धान्तिक हरेक हिसाबले उन्नत बनाउनु हो मार्क्स एङ्गेल्सले। लेनिनले नयाँ परिवेशमा त्यसलाई नयाँ थप परिभाषित गरेर सफलता हासिल गर्नुभयो। त्यसपछि माओले गर्नुभयो र विभिन्न देशमा पनि नयाँ नयाँ ढङ्गले जसले आफ्नो समाजलाई सही ढङ्गले चिन्न सकेर त्यो समाजलाई परिवर्तन गर्नको निम्ति मार्क्सवादी द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी तरिकालाई कसरी प्रयोग गर्ने हो भनेर पद्धतिलाई सही ढङ्गले समाउन सके, तिनीहरू सफल हुँदै आएका छन्। हामी पनि त्यो ढङ्गले निरन्तर आइरहेकै हो। मान्छेको बुझाइ, साथीहरूको बुझाइ र विश्लेषण तरिकामा फरक परेको हुनाले त्यो आउटडेटेड भयो भन्ने कुराहरू सोचाइ भएको हो। जस्तो लेनिन बाँचिरहेको समाजमा त्यति बेला कतिपयले मार्क्सवाद आउटडेटेड भयो भने होलान्, लेनिनले नयाँ ढङ्गले विकास गरेर ल्याउनु भयो। फेरि माओको पालासम्म आउँदा लेनिनवाद आउटडेटेड भयो, माओले पो नयाँ ढङ्गले ल्याउनु भयो, लेनिनका कति कुरा त मिलेनन् भन्ने कुरा भयो होला। अब अहिले आएर माओ विचारधारालाई आधार मानेर अलि सङ्कीर्ण ढङ्गले प्रयोग गरेर अलिकति कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने तहका गतिविधिहरू पनि चलेका छन्। तर नेपालको कम्युनिस्ट आन्दोलन लोकप्रिय ढङ्गले आफ्नो समाजको परिस्थितिलाई कसरी चेन्ज गर्दै जाने र समाज विकासलाई कसरी गति दिने भन्ने ढङ्गले चलेको हुनाले यो आउटडेटेड भएको होइन कि झन् लोकप्रिय भएर विश्वमा एउटा नयाँ सन्देश दिने हिसाबले आएको कुरा छ। यो कुरालाई अलि रचनात्मक ढङ्गले विश्लेषण गरेर बुझ्न जरुरी छ।
जस्तो समाजको विकासक्रम अनुसार फ्युडल सोसाइटी सामन्तवादबाट पुँजीवादसम्म तपाईँको समाजको विकास अहिले पुँजीवादको नै चरम विकास भएको अवस्थामा तपाईँको विश्व नै त्यो अवस्थामा छ र सामन्तवादबाट पुँजीवादमा विकास हुनका निम्ति त्यहाँ कुनै कुराहरू त थिएनन्, त्यो त प्राकृतिक ढङ्गबाट नै त्यहाँ पुग्ने आधारहरू निर्माण भए। जस्तो आज तपाईँहरूले भन्दै हुनुहुन्छ समाजवादको कल्पना गरिराख्नु भएको छ, त्यो समाजवाद अब बाटोमा हल्ला गरेर चिच्याएर कोलाहलपूर्ण ढङ्गबाट हामी समाजवादमा पुग्छौँ?
तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो र मैले अलिकति थप्न पहिलेकै प्रश्न थप्न के चाहेँ भने समाजवाद र पुँजीवाद आपसमा प्रतिस्पर्धी विचार हुन् र यिनीहरू हिजोदेखि नै सङ्घर्ष गर्दै आएका छन्। व्यवस्थापन र परिचालनको क्षेत्रमा समाजवादीहरू असफल भएको कारणले अहिले पुँजीवाद हाबी भयो। लेनिनले पुँजीवाद साम्राज्यवादमा विकास भइसक्यो, यो साम्राज्यवाद भनेको पुँजीवादको मरणासन्न अवस्था हो। अब यो अवस्थाबाट समाज विकास हुँदै जाँदा हरेक देशमा समाजवादी क्रान्ति सम्पन्न हुन्छ। अब पुँजीवादी देशमा मात्रै होइन, अर्धसामन्ती देशमा पनि जनवादी तरिकाले चाहिँ क्रान्ति सम्पन्न हुन्छ भनेर लेनिनले त्यो मार्गनिर्देशन गर्नुभयो। त्यसको आधारमा थप विकास गर्दै माओले चाहिँ क्रान्ति सम्पन्न गरेर देखाउनु भयो। तर समयक्रममा पुँजीवादीहरूसँग प्रतिस्पर्धा गर्दै आउने क्रममा समाजवादीहरू असफल भए। उनीहरू समाजवादी विचार भनेको पुँजीवादभन्दा माथिल्लो, थप लोकतान्त्रिक, थप सुसंस्कृत र जनताको निम्ति चाहिँ हाबी भएर जाने विचार हो। यो क्रमशः एक ढङ्गले हाबी पनि भयो एक समय पछि भएर त्यो सञ्चालकहरू चाहिँ बढी आत्मकेन्द्रित हुने, आफूमा केन्द्रित भएर जाने, समाजको विकासलाई नबुझ्ने, प्रतिस्पर्धीलाई नचिन्ने, प्रतिस्पर्धी कसरी आयो र त्यसलाई चाहिँ जित्नुको निम्ति कसरी जानुपर्छ भन्ने नठानेर साँगुरो हुने, निरङ्कुश हुने, एकात्मक हुने ढङ्गले गएको हुनाले रुसमा पनि समाजवादी व्यवस्था असफल भयो, लगायत कतिपय देशमा असफल भएर आएको स्थिति हो। र जस जसले समाज अनुसार आफूलाई परिवर्तन र अद्यावधिक गर्न सके तिनीहरू सफल हुँदै आएको स्थिति छ। त्यसैले कम्युनिस्ट विचार असफल भएको होइन, कम्युनिस्ट विचारको आधारमा चल्ने नेताहरूको सङ्कीर्णता र आत्मकेन्द्रित भावनाको कारणले चाहिँ असफल भयो। अहिले पनि विश्वमा समाजवादी विचार र पुँजीवादी विचारकै बीचमा मुख्य प्रतिस्पर्धा छ, तर पुँजीवादी हाबी छन्, समाजवादीहरू रक्षात्मक छन्। अब क्रमशः यो तपाईँले भने जस्तै पछिल्लो प्रश्न गर्नुभए जस्तै समाज विकासको क्रममा समाजवाद अनिवार्य आवश्यकता हुन्छ। त्यो समाजवाद ल्याउनुको निम्ति कम्युनिस्टै पार्टी अनिवार्य हुनुपर्छ भन्ने पनि नहुन सक्छ भविष्यमा गएर, त्यो समाजको आवश्यकताको कुरा हो।
हजुर हजुर।
अहिले त त्यो समाजवादमा पुग्नको निम्ति पुँजीवादीहरूले काम गर्दैनन्। पुँजीवादीहरू थप स्वार्थी हुने, आत्मकेन्द्रित हुने, पुँजी सङ्केन्द्रित गर्न चाहने हुनाले उनीहरू समाजवादको निम्ति काम गर्दैनन्। समाजलाई समाजवाद उन्मुख गराउन र समाजवादी क्रान्तिलाई सफल पार्न, समाजवादलाई विकसित गर्नको निम्ति क्रान्तिकारीहरू लाग्नुपर्ने कारणले कम्युनिस्ट पार्टीहरू स्थापना हुने र उनीहरूको नेतृत्वमा त्यो अगाडि बढ्नुपर्ने आवश्यकता हो। त्यसमा चाहिँ क्रान्तिकारीहरू त्यति धेरै सफल नभएर अहिले समाजवादी विचार त हाबी छ, तर समाजवादी व्यवस्था चाहिँ रक्षात्मक स्थितिमा आएको स्थिति हो, असफल भएको होइन। यो क्रमशः विश्वका कम्युनिस्टहरूले आफूलाई रिभ्यू गरेर नयाँ ढङ्गले आफूलाई मर्ज गर्ने स्थिति छ र त्यो भइसकेपछि भोलि समाजवाद र पुँजीवाद प्रतिस्पर्धामा जाँदै जाँदै गर्ने क्रममा पुँजीवाद चाहिँ स्वतः समाजको निम्ति अनावश्यक भएर जाने र समाजवाद हाबी हुने स्थितिमा आउँछ। यो
जस्तो मैले यसैसँग एउटा प्रश्न जोड्न चाहेँ, जनताको मानसिक विकास बिना समाजवादको परिकल्पना सत्य साबित हुन्छ र?
जनताको मानसिकता बिना त त्यो सम्भव छैन। मानसिकता होइन, एकदम सही कुरा छ,
मैले हजुरलाई यसैमा जोड्न खोजेको कुरा के भन्दाखेरि अब नेपाली जनताको समाजवादमा पुग्न सक्ने त्यो खालको मानसिकता विकास भएको छ होइन?
छैन। के भन्छ भने भौतिक परिस्थितिले मान्छेको दिमाग र मानसिकता बनाइदिने हो।
भौतिक परिस्थिति नै तयार नभएपछि जनताको र नेताको पनि मानसिकतामा ती कुराहरू आउने होइन। नेताहरू जनताबाट चेतनाले अलि अगाडि बढेको हुनाले भौतिक परिस्थिति नभए पनि भविष्यमा त्यहाँ पुग्ने है भनेर चाहिँ सचेत योजना बनाउन सक्छ। जनताले चाहिँ भौतिक परिस्थिति तयार भएपछि अतनी कुरा त यस्तो रहेछ भनेर आत्मसात गर्छ र तदनुसार आफूलाई मोडिफाई गर्ने कुरा हो। हाम्रो समाज समाजवादमै गइसक्ने तहमा विकास भएको होइन। हामी पार्टी र सरकारले पनि समाजवाद उन्मुख भनेको हो। हामी त हिजोको अर्धसामन्ती अवस्थाबाट राजनीतिक हिसाबले पुँजीवादी अवस्थामा आएका छौँ।
हजुर
यो राजनीतिक अवस्थालाई क्रान्तिकारीले सञ्चालन गरेको हुनाले यसभित्र भएका पुँजीवादी जो सकारात्मक पक्ष छन् त्यसलाई निरन्तरता दिएर पुँजीको विकास गर्ने, आर्थिक उन्नतितिर जाने, जो नकारात्मक पक्ष छ त्यसलाई निषेध गरेर समाजवाद उन्मुख बनाउँदै जाने हो। र पुँजीवादी उत्पादन सम्बन्ध जुन छ यसलाई क्रमशः समाजवादी उत्पादन सम्बन्धमा बदल्ने हो। त्यसैले अहिले नै समाजवाद खोजिहाल्ने, अहिले नै चाहिँ समाजवाद लागू भएन भन्ने जुन मानसिकता छ त्यो गलत छ। हाम्रो नेपाल त अहिले पनि पुँजीको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले, जनताको मानसिकताको हिसाबले, नेताहरू र जनताको सांस्कृतिक चेतनाको हिसाबले यो चाहिँ समाजवादमा गइहाल्ने स्थिति छैन। अझै पनि नेतृत्वदेखि जनतासम्म सामन्ती प्रभावहरू अझै कायम छन्। उत्पादनमा पनि सामन्ती अवशेषहरू छन्, पूर्ण पुँजीवादी भइसकेको छैन, उत्पादन पनि पछौटे छ। त्यसर्थ भौतिक पूर्वाधार निर्माण भइसकेको होइन समाजवादको निम्ति। अहिलेको सरकार, जनता सबै मिलेर भौतिक पूर्वाधार निर्माण गर्ने समाजवादको निम्ति। समाजवाद भनेको समृद्धिको समाज हो, समानताको समाज हो, सुसंस्कृत समाज हो। त्यसको निम्ति धेरै लामो प्रयासबाट मात्रै सम्भव हुन्छ। यो हतारो गरेर हुने कुरा होइन। हामी चीनको अनुभव, रुसकै अनुभवलाई हेर्ने हो भने पनि त्यो हतारो गर्दा कस्ता दुष्परिणाम आयो भन्ने कुरो चीनको अनुभव छ। अलिकति उत्पादन शक्तिलाई व्यवस्थित गरेर श्रमप्रति चाहिँ जनतालाई प्रतिस्पर्धा गराएर उत्पादन वृद्धि गरेर र व्यापक उत्पादन भइसकेपछि मात्रै समाजमा त पुग्न सकिन्छ भन्ने कुरा चिनिया अनुभवले पनि देखाएको छ। उनीहरूले अहिले पनि हामी समाजवादको प्रारम्भिक चरणमा छौँ है, हामीलाई तपाईँहरूले समाजवादी नै भनेर नभने पनि हुन्छ, प्रारम्भिक चरणमा छौँ, त्यो समुन्नत समाज हामीले निर्माण गर्न सकिरहेका छैनौँ भनेर उनीहरू पनि महसुस गरिरहेको स्थिति छ भने यो साह्रै छोटो प्रक्रिया अब सरकारमा गइसकेपछि झ्यापै सबै झ्याप फुल फुल्या जस्तो, हिजोको कोपिला आज फुल हुने जस्तो विषय होइन। यो लामो प्रक्रियाबाट जाने विषय हो, नम्बर 1। नम्बर 2, हाम्रो नेपालको सन्दर्भमा त यो लोकतान्त्रिक प्रक्रियाबाट स्थापित भएको सरकार भएको कारणले क्रान्ति सम्पन्न गरेर विरोधीहरूलाई मासेर अनि एक्लै शासन चलाउने हिसाबले स्थापित भएको होइन। अनि कम्युनिस्ट शासन पनि क्रान्ति गरेर सबैलाई निषेध गरेर एक्लै चलाउने शासन होइन। यो मान्छेको बुझाइ गलत छ। समाजमा भएका शक्तिहरूसँग प्रतिस्पर्धै गरेर श्रेष्ठता हासिल गरेर जाने विषय हो यो। मार्क्सले पनि, लेनिनले पनि त्यो खालको गर्नुभएको छैन। माओले पनि अन्तिममा चाहिँ च्याङकाइसेकसँग सम्झौता गरेर ल मिलेर जाउँ भन्ने प्रस्ताव गरेकै हो। च्याङकाइसेक त्यति बेला मिलिदिएको भए त्यहाँको सामाजिक व्यवस्था अलि मिश्रित खालको हुन्थ्यो होला कि, ऊ नमानेको हुनाले क्रान्ति गर्नुपर्ने बाध्यता सिर्जना भयो। त्यो पनि फुल नभएर ऊ भागेर अर्को ताइवानतिर गयो। मुख्य राज्यमा चाहिँ कम्युनिस्ट शासन उहाँले लागू गर्नुभयो। त्यो पनि 56देखि त आफै विवादमा परेर चिनिया शासन पनि एक खालको समस्यामा आएर पछि तेङ स्यापिङ हाबी भएपछि एक खालको विकास र समृद्धितिर गएको हो, नत्र त्यहाँ पनि समस्याको स्थिति थियो।
हजुर
र मैले यहाँ जोड्न खोजेको कुरा के हो भने चीनमा पनि विकास झ्याप्पै भएर क्रान्ति सम्पन्न भइसकेपछि जनता समृद्ध भइसकेका होइनन्, रुसमा पनि त्यो होइन।
हजुर
राजनीतिक रूपमा सत्ता क्रान्तिकारीहरूको हातमा आएपछि आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले समुन्नत हुनको निम्ति टाइम लाग्छ। अलिकति जनतालाई मैले अनुरोध गर्ने, साथीहरू बुद्धिजीवीहरूलाई अनुरोध गर्ने विषय के हो भने यो हतारो ढङ्गले सोच्ने र तुरुन्तै परिणाम खोज्ने सोच पनि बेठिक छ, नम्बर 1।
हजुर
नम्बर 2, सरकारमा बसेर जो समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्छु भनेका छन् उनीहरूका शैली, संस्कार, पद्धतिहरू, कार्य सम्पादन शैलीहरू, उनीहरूले काम गरेको फिल्डमा ल्याएका परिणामहरूलाई त जनताले हेरिरहन्छ।
हजुर।
त्यसको आधारमा उनीहरू साँच्चै समाजवादी हुन् त, साँच्चै क्रान्तिकारी हुन् त, यी जनताका प्रेमी हुन् त भन्दा होइन नि, अलि नक्कली हुन् कि त, कुरा एउटा गर्ने, काम अर्को गर्ने, भित्रभित्र धेरै खालका धन्दाहरू चलाउने, बाहिर बाहिर ठुल्ठुला क्रान्तिकारी कुरा गर्ने भन्ने हिसाबले जनताले अलि दोहोरो द्वैत चरित्रको रूपमा बुझ्न थाल्यो। त्यसर्थ अलि नयाँ ढङ्गले गम्भीरतापूर्वक सोच्न पर्ने परिस्थिति पनि छ।
यही सन्दर्भमा तपाईँलाई थोरै जोड्न खोजेँ। तपाईँहरू समाजवाद को हिसाबमा तपाईँको व्याख्या त मैले सुने र तर तपाईँहरू कम्युनिस्ट नेताहरू, सत्तामा बसेका कम्युनिस्ट नेताहरू सामाजिक नै बन्न सकेनन् भन्ने तपाईँहरूको एउटा खालको बाहिरी आलोचना आइरहेको छ र जबसम्म तपाईँहरू लोकतान्त्रिक रूपमा सामाजिक बन्न सक्नुहुन्न तबसम्म समाजवाद आउँछ त? कमी काहीँ हो? जस्तो तपाईँहरू लोकतान्त्रिक बन्ने कुरामा, तपाईँहरू सामाजिक बन्ने कुरामा काहीँनिर यहाँ तपाईँको केही क्ल्यास छ।
यसमा मेरो सुझाव के छ भने लोकतान्त्रिक रूपमा पनि समाजवादी क्रान्तिको हैसियतले पनि हाम्रो सामाजिक व्यवस्थामा केही केही विकृतिहरू हामीले बोकेर आएका छौँ। पञ्चायतकालदेखिका विकृतिहरूलाई हामी आफूलाई क्रान्तिकारी भन्छौँ, तर हाम्रो सञ्चालन विधि, चल्ने तरिका, हिजो राजाले चलाएका विचारहरू, शैलीहरूलाई हामीले तोड्न सकिरहेका छैनौँ।
हजुर
हिजो यातायातका साधन नहुँदाखेरि बग्गी प्रयोग गरिया हो है, त्यो सांस्कृतिक पहिचान हुन सक्छ, त्यो अजायब घरमा रहन सक्छ।
हजुर
तर अहिले पनि राष्ट्रपति बग्गीमै हिँड्नुपर्छ भन्ने होइन। अहिले त आधुनिक गाडी आएको छ, गाडीमा छिट्टै जान सक्छ, जनतालाई जाम पार्न सक्दैन, के अरे आवश्यक छैन।
हो, हजुर हजुर, छैन,
होइन, गाडी हिँड्दाखेरि जाम पर्छ भने हेलिकप्टरमा जान सक्छौ होइन। यस्ता आधुनिक सुविधाहरूलाई प्रयोग गरेर जनतालाई दुःख नदिकन काम गर्न सक्ने तरिकाहरू छन्।
हजुर।
तर हामी मान्छे विचार चाहिँ कम्युनिस्ट क्रान्तिकारी भन्ने, हाम्रो कार्यशैली, पद्धति, सञ्चालन सबै सामन्ती अनि त्यहाँबाट पुँजीवादी विकृत तरिका प्रयोग गरेको कारणले गर्दा यस्तो असन्तुष्टि आएको छ।
भनेपछि चिन्तन चाहिँ सामन्तवादबाट माथि उठ्न सकेको छैन।
अझै जति उठ्नु पर्ने कति नै उठेको छैन नभनौँ। हिजोको राजतन्त्रीय शैलीबाट अलिकति विकसित त भएको छ, विधि पद्धति बस्दैछ, कानुनहरू बन्दैछन्।
हजुर हजुर।
बनेका कानुनहरूलाई जसरी बनेको छ ठ्याक्कै लागू गर्ने, नबनेका कानुन बनाउने। यो समाजवाद या लोकतान्त्रिक अवस्था भनेको त विधि पद्धतिबाट चल्ने कुरा हो। लोकतान्त्रिक संस्कार हुनु पर्यो, त्यो संस्कार भएपछि उसले विधि समाउनु पर्यो, विधिमा चल्नु पर्यो, विधिमा चलेन भने कानुनी कारवाही हुनु पर्यो र त्यो जसले गल्ती गर्छ ठ्याक्कै कारवाही भइहाल्यो भने हरेक नागरिकहरू सचेत हुन्छ। अहिले त माथिल्ला मान्छेहरूलाई कानुन नलाग्ने, तल्लो मान्छेलाई अनुचित ढङ्गले फसाउने हिजोका जुन परम्परा छन् अहिले पनि कायम छन्। कति विधि बनेकै छैनन्, बनेका विधि थन्किन्छन्, नयाँ ढङ्गले काम हुन्छ, घुसपिसमा काम हुन्छ। यी पुराना शैलीबाट मुक्त हुन नसकेको कुरा हो। र मैले चाहिँ यहाँ तपाईँले सोधेकै प्रश्नमा
हजुरलाई एकछिन यसो रोक्न चाहेँ। अहिले समय भएको छ सानो विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
गाई तारिन्छ तरुनी देख्दा मत तारिन्छ। टुइ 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 टुइ।
होइन हो खड्काजी, एका बिहानै गीत गाउँदै कता?
हुनु नि दिप्ती, हाम्रो गाउँमा यो रोस्फी स्टिल स्टोरेज ट्याङ्की बनाउने भनेर जताततै हल्ला छ नि। खास यो ट्याङ्कीमा के छ त्यस्तो?
ल सुन्नुहोस् खड्काजी, यो ट्याङ्की त अत्यधिक बलियो भएकोले जस्तो सुकै असिना पानीले पनि असर गर्न नसक्ने, खिया तथा लेउ नलाग्ने, 20,000 लिटरदेखि 50 लाख लिटरसम्म तरल पदार्थ राख्न मिल्ने, नेपालको जस्तो सुकै दुर्गम क्षेत्रमा पनि एक महिनामै निर्माण गर्न सकिने, घटाउन बढाउन र स्थानान्तरण गर्न मिल्ने यो ट्याङ्की बनाइसकेपछि त आजीवनको लागि ढुक्क भइन्छ नि। हजुर, बुद्ध स्टोरेज सोलुसन प्राली, 32 पुतली, काठमाडौँ। सम्पर्क व्यक्ति अर्जुन श्रेष्ठ, मोबाइल नम्बर 9823824157, 9823824157 र 9801102805। नटुट्ने नफुट्ने वर्षौंसम्म ढुक्क, रोस्ट फी स्टिल्स स्टोरेज ट्याङ्की।
ए सुन्नुहोस् त, हामी कहाँ आगो निभाउने फायर एक्सटिङ्गुसर मेसिन पनि पाइन्छ है।
पर्ख पर्ख मायालु। जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ म हामी जनता, हाम्रो ब्याङ्क जनता, जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाख सम्मको दुर्घटना बीमा तथा रु 1 लाख सम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
जनता बैंक। नेपाल national hospital.
राजधानीको प्रवेशद्वार कलंकी चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नशा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 98511 11415।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuro psychiatry hospital and research centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
आऊ मिली गाउन हो गीत, सँगसँगै भाँचौँ न कम्मर। नमस्ते, म गायक मिङमा शेर्पा। तपाईँ अहिले सुन्दै हुनुहुन्छ राजधानी R24 100.6 megahertz, a complete radio.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग संवादका लागि हुनुहुन्छ वाम एकताका सूत्रधार तथा वाम बुद्धिजीवी धर्मदत्त देबकोटा। कार्यक्रममा पुनः स्वागत छ धर्मजी।
धन्यवाद प्रतापजी। म वाम एकताको सूत्रधारै त होइन, सहजकर्ता सानसानो सहयोगी हो। यो एकता बेगर राष्ट्रले समृद्धि र गति प्राप्त गर्न सक्दैन। नेताहरू मिल्नुहोस् भन्ने प्रयास म जहिलेदेखि हिजो नेकपा एमालेमा छँदा पनि मेरो त्यो सहकार्यको चिन्तन र प्रयास हो र पछि म माओवादी केन्द्रमा आएपछि पनि म चाहिँ पार्टी छोडेर आए पनि त्यो पार्टीलाई विरोधी ठान्ने, गाली गर्ने त्यस्तो मैले गरिनँ। आफूलाई स्कुलिङ गरेको पार्टी राम्रै हो, आधारभूत रूपमा केही केही गल्ती छन् भन्ने मेरो सोचाइ थियो र यी दुई पार्टी मिल्यो भने देशले गति पाउँछ भनेर म जहिलेदेखि माओवादी केन्द्रमा काम गरेँ तहिलेदेखि नै मैले प्रयास गरेको हो। त्यसर्थ म सहयोगी हो, एउटा यो अनुरोध गर्न चाहेँ।
मैले हजुरलाई यही बीचमै रोक्न चाहेँ।
दोस्रो चाहिँ
जस्तो तपाईँहरूको सुशासनको कुरा, समृद्धिको कुरा तपाईँहरूले गर्नुहुन्छ र देशले एउटा हिसाबमा काँचुली फेर्न खोजिरहेको छ, त्यो जनताको चाहना पनि हो। तर तपाईँहरू लोकतान्त्रिक बन्न सक्नु भएन र तपाईँहरूले गरेका व्यवहारहरू, सत्तामा बसेर गरेका व्यवहारहरू पुरै निकृष्ट खालका भए भन्ने जनताको बुझाइ छ। जस्तो एउटा प्राध्यापकलाई तपाईँको विदेश एउटा कार्यक्रममा जान लागेको प्राध्यापकलाई तपाईँको बल जबरजस्ती अपमान ढङ्ग पुनः ढङ्गबाट तपाईँहरूले लिएर आउने जानै नदिने, जस्तो एउटा पत्रकारले प्रश्न सोद्धाखेरि उसको कार्यक्रमै बन्द गरिदिने र तपाईँको एउटा नागरिकले कार्यक्रममा भाग लिन तपाईँको विदेश जान खोज्दाखेरि गृह मन्त्रालयको ठाडो आदेश हो भन्ने तपाईँको गइसकेपछि बल जबरजस्त तपाईँको गइसकेपछि एउटा खालको निकालिदिने। जस्तो कञ्चनपुरकै घटना भनौँ, यहाँ जनताले बलात्कारीलाई कारवाही गर भने जनतामाथि तपाईँहरूले गोली चलाउने होइन। यी सबै कुराहरू तपाईँहरू कतै निरङ्कुश बन्दै एउटा तानाशाहतिर लम्कँदै अथवा अधिनायकवादतिर जाँदै तपाईँहरूको यो प्रवृत्ति कस्तो खालको प्रवृत्ति, सत्ताको प्रवृत्ति के देख्नुहुन्छ हजुरले?
प्रतापजी, अहिले समसामयिक बाहिर चलेका चर्चाको आधारमा जुन प्रश्न गर्नुभयो यसको निम्ति धेरै धेरै धन्यवाद। यसमा मेरो भनाइ के छ, जति घटनाहरू घटे त्यो सरकारकै योजना र दृष्टिकोण अन्तर्गत घटेका घटना होइनन्। ती जति घटना भए कति वास्तविकतालाई बढाइ चढाइ गरेर नकारात्मक कुरो बाहिर ल्याइएका विषय हुन्, कति चाहिँ सरकारको असावधानी, सम्बन्धित मन्त्रालयको असावधानी र त्यहाँ काम गर्ने साथीहरूको निहित स्वार्थको र प्रतिस्पर्धाको कारणले घटेका घटना हुन सक्छन्। तिनै घटनाहरूलाई पनि रचनात्मक ढङ्गले अब बाहिर जान खोजेको प्राध्यापकले राष्ट्रिय जिम्मेवारी पुरा नगरेको, अनुशासन कायम नगरेको भन्ने स्पष्टीकरण सोधेर त्योभन्दा अगाडि नै एक्सन गर्न सकिन्थ्यो, नम्बर 1। नम्बर 2, ऊ विदेश गएर आएर पनि फेरि उसका गलत प्रवृत्ति छन् भने कारवाही गर्न सकिन्थ्यो। एयरपोर्टबाटै ल्याएर त्यो ढङ्गले जुन गरियो त्यो त प्रधानमन्त्रीले त्यस्तो गर्न लगाइया होइन, त्यसमा हाम्रो जिम्मेवारी छैन त भनेर भनिसक्नु भएको छ। तैपनि त्यहाँबाट ल्याउने काम जो जसले गरे र त्योभन्दा अगाडि सावधानी उहाँको चाहिँ कमीको बारेमा सच्याउनको निम्ति प्रयास नगर्ने, असावधानी हुने काम जो जो गरे तिनीहरूको गल्ती छ, नम्बर 1। नम्बर 2, अब कतिपय अब त्यो लेनिन विष्टको सन्दर्भ जोड्नु होला तपाईँले।
हजुर,
लेनिन विष्टको सन्दर्भमा एउटा भाइ विदेश गएर उसले कति नै गर्न सक्छ र डराउनु पर्थ्यो र ल्याउनु पर्थ्यो, त्यो पनि कुन मानसिकताले ल्यायो, सम्बन्धित त्यो ल्याउने मानसिकता भएको मान्छेकै गल्ती हो या त त्यो मन्त्रालयको होला भयो, त्यो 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 नहुनु पर्ने भयो।
जस्तो संवैधानिक अधिकारमाथि त कब्जा गर्नुभयो नि तपाईँहरूले, जस्तो संविधानमा स्वतन्त्र हिँडुल गर्न पाउने अधिकारमाथि तपाईँहरूले कब्जा गर्नुभयो नि।
यदि उसले गएर कुनै मञ्चमा, विदेशी मञ्चमा तथा नाम बोल्थ्यो या बोल्दैन थियो होला कि राम्रै राष्ट्रको हितमा बोल्थ्यो, त्यो उसको परीक्षण हुन्थ्यो। ऊ बोल्दैमा फेरि मुद्दा लागिहाल्ने र यहाँको सत्ता गिरिहाल्ने कुरा पनि होइन। त्यति क्षुद्र ढङ्गले सोच्ने मानसिकता गल्ती हो। र त्यस्तो चाहने हो भने त विदेशमै बसेकाहरूले पनि उजुरी हालिदिन सक्छन्, मुद्दा लड्न सक्छन्, त्यो त अन्तर्राष्ट्रिय इस्युहरूलाई त जसले पनि उठाउन सक्छ। त्यसर्थ सरकारमा बसेर, मन्त्रालयमा बसेर, मन्त्रीको नजिक बसेर जसले चलखेल गरेका छ, सङ्कीर्ण भएर प्रतिशोध लिन खोजिरहेछ, तिनीहरूको गल्ती हो।
हजुर
त्यो ढङ्गका गल्तीहरू हुनु हुँदैन। त्यहाँ त गल्ती भएकै हो। मानव अधिकार त्यो भाइको खोसिएकै हो कि त उसलाई भिसा दिनु हुँदैन थियो, उसको गल्ती थियो भने, उसको गल्ती छ भने उसलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्यो, होइन भने तथा नाम विरोध गर्ने, बाहिर चाहिँ नयाँ नयाँ कुराहरू उठाउने तर उसलाई कानुनी दायरामा ल्याउन नचाहने र उसको मानव अधिकारलाई चाहिँ खोज्ने काम जुन भयो त्यो गलत हो। र मैले यहाँनिर के भन्न चाहन्छु भने जति घटना केही नकारात्मक सन्देश दिने घटना भए त्यो सरकारको नीति, कार्यक्रम, प्रवृत्तिभित्र पर्ने विषय होइन, पार्टीको प्रवृत्तिभित्र पस्ने विषय पनि होइन, पर्ने विषय पनि होइन। तुलनात्मक रूपले विगतमा नेपालमा जति सरकार चले त्यो तुलनात्मक रूपमा अहिले मूल्याङ्कन गर्दा अहिलेको सरकार विगतको भन्दा निरङ्कुश भएको हो त। विगतमा पनि लोकतान्त्रिक सरकार आएपछि धेरै हत्याहरू भएका छन्, धेरै आन्दोलन भएका छन्, दमन पनि भएका छन्।
हजुर,
त्यसको तुलनामा यो सरकार धेरै लोकतान्त्रिक छ। अब त्यही कञ्चनपुरको घटनामा पनि तुरुन्तै आयोग बनाउने र नयाँ ढङ्गले छानबिन गर्ने कुरा गरियो।
मैले यहीँ रोक्न चाहेँ। लोकतान्त्रिक, हामी लोकतान्त्रिक बन्दैछौँ त भन्नुहुन्छ, तर तपाईँहरूलाई लोकतान्त्रिक अभ्यास गर्नको निम्ति बडो सकस भएको जस्तो, अप्ठ्यारो भएको जस्तो होइन, तपाईँहरूलाई एकदम गाह्रो भएको जस्तो छ नि।
यो यस्तो हो,
त्यही भएर जनताले प्रश्न गर्ने कुरा, तपाईँहरू कम्युनिस्ट प्रकारको कम्युनिस्ट समाजवाद ल्याउन खोज्दै हुनुहुन्छ या प्रजातान्त्रिक समाजवादको परिकल्पना गर्नुभयो? प्रश्न त्यहाँनिर मैले गर्न खोजेँ।
यसो गरौँ। पहिलो प्रश्न अघिल्लो भाग के भने पुरानो व्यवस्था विघटित भएको, नयाँ व्यवस्था स्थापना भएको, विधि विधान पद्धतिहरू पुरै नबनिसकेको, यो सङ्क्रमणकालीन स्थितिमा अलि गाह्रो गाह्रो भएको कि जस्तो फिलिङ भएको। अब असोज 2 गतेसम्म जति कानुनहरू बनिसक्छन् त्यसपछि सरकारले त्यसलाई फ्लो गरेर कार्यान्वयन गर्दै जानुपर्ने हुनाले विधि पद्धतिमा देश चल्छ र त्यसर्थ गाह्रो फिलिङ हुँदैन। अहिले गाह्रो सरकारलाई पनि गाह्रो भएको कि भनेको कतिपय ठाउँमा विधि विधानै बनेको छैन, कतिपय बनेकालाई पनि कार्यान्वयन गर्ने पक्षले राम्रोसँग स्वीकार गरेको स्थिति छैन, कतिपय पुरानो मानसिकताको प्रशासन छ, नयाँ सरकार आइरहेको छ, तालमेल मिलिरहेको छैन, अनि पुरानो संस्कार र नयाँ पद्धति बीचमा तालमेल मिलिरहेको छैन।
हजुर,
यसले गर्दाखेरि यो सङ्क्रमणकालीन र व्यवस्थापनको कुरामा केही समस्या आएको हो। सरकार नै अलोकतान्त्रिक हुन खोजेको, नेताहरू नै त्यो ढङ्गले जान खोजेको भन्ने कुरा त्यो गलत हो। केही केही घटना प्रक्रियामा चाहिँ गल्ती भएका कुराहरूलाई त सच्याउने दिशामा त सरकार त जिम्मेवारीपूर्वक लागेको छ।
भनेपछि नेपाली जनताले स्वतन्त्र हिँडुल गर्न पाउँछन्।
यी नपाउने कुरै आउँदैन, नत्र त्यो स्वतन्त्र हिन्डुल गर्न नपाउने, श्रम गर्न नपाउने, उत्पादन गर्न नपाउने।
जस्तो हजुरहरूले सरकारको विरुद्धमा विरोध प्रदर्शन गर्न नपाउने भनेर माइतीघर मण्डलालाई तपाईँको विरोध प्रदर्शन गर्न नपाउने, त्यसले त अब अदालतले पनि स्टे अर्डर दिएको छ त्यो विषयमा होइन। तपाईँहरू त हरेक हिसाबमा जनताले प्रोटेस्ट गर्न पाउने अधिकारमा तपाईँहरूले त कब्जा गर्न खोज्दै खोज्दै जाँदाखेरि त्यो त एउटा अधिनायकवाद होइन, एकदम स्पष्ट रूपमा भन्नुहोस् त।
होइन, यसो हो, त्यो विरोधको पनि तरिका र पद्धतिलाई अलि सिस्टमाइज गरौँ भन्ने मनसायबाट गरिएको, विरोध गर्न नपाउने भन्ने होइन। अरू विकसित राष्ट्रहरू त्यही इन्डियामा गयो भने विरोध गर्ने एउटा निश्चित ठाउँहरू तोकिएको छ, ती ठाउँमा विरोध गरेपछि सरकारले सिरियसली इस्युलाई लिने र वार्ता गर्ने। म चाहिँ स्पेन पुगेको थिएँ कुनै बेला, त्यो कार्यक्रमको क्रममा त्यहाँ एउटा विद्यार्थी भाइ पक्रिएको रहेछ।
हजुर हजुर
अनि त्यहाँ चाहिँ जनताले बेलुका 5 बजीतिर एउटा स्क्वायर रहेछ ठाउँ, जम्मा हुने ठाउँ, त्यहाँ आएर विरोध गरे अघिल्लो रात बेलुका साँझतिर। भोलिपल्ट सरकारले उनीहरूलाई यति संवेदनशील हुँदो रहेछ कि त्यो विरोध के भयो, के अशान्ति भयो, जनतालाई के पुगेन भन्ने त्यति संवेदनशील रहेछ। अनि तुरुन्तै भोलिपल्ट वार्तामा बोलाएर के नपुगेको हो, सरकारले यो कानुन अन्तर्गत गर्यो, तपाईँहरू यसरी आउनु भएको छ, यसलाई कसरी सल्भ गर्न सकिन्छ, दोषी हो भने त कारवाही गर्नु पर्यो, दोषी हो कि होइन सरकारले नागरिकलाई जवाफ दिने, नागरिकहरूले पनि जायज र नाजायज छुट्याएर कन्भिन्स हुने चलन हुँदो रहेछ विकसित राष्ट्रहरूमा।
हजुर हजुर
त्यही ढङ्गले अब हामी नयाँ व्यवस्थामा आइसकेपछि कतिपय कुराहरू विरोध गर्ने तरिकाहरू पनि, सङ्घर्ष गर्ने तरिकाहरू पनि, काम गर्ने शैलीहरू पनि अलिकति सिस्टमाइज गर्न खोज्या हो सरकारले। यहाँ सरकारको कमी मैले कहाँ देख्छु भने सरकार नयाँ त आयो, हामी नयाँ हौँ, नयाँ हौँ, नयाँ हौँ भनेपछि त नयाँ विधि पद्धति शैली संस्कारले हामी चल्नुपर्छ भनेर आफ्नो प्रशासनलाई, आफ्ना नेताहरूलाई, मन्त्रीहरूलाई काउन्सिलिङको समस्या मैले देख्छु।
हजुर
हामी कहाँ पुग्ने र कसरी जाँदैछौँ भन्ने कुरा प्रधानमन्त्रीले त भन्नुहुन्छ, भाषण गर्नुहुन्छ, तर आफ्नो टिम चाहिँ नयाँ संस्कृति, नयाँ शैली, नयाँ व्यवस्था अनुसार चलिरहेको र तदनुसार काउन्सिलिङ भएको देख्दिनँ।
हजुर हजुर
अब नेताहरूमा त्यो छ भने आफ्नो नजिकको प्रशासनलाई काउन्सिलिङ गर्नुभएको छैन, आफ्ना वरिपरिका मान्छेलाई काउन्सिलिङ गर्नुभएको छैन।
हजुर
व्यवस्था नयाँ, सञ्चालन पुरानो भएको कारणले एउटा समस्या आएको छ। दोस्रो यो समस्या।
हजुर
त्यसपछि पुरानो गठबन्धन जो हिजोदेखि नै कमिसनमा, स्वार्थमा, विधि पद्धतिलाई मिचेर मनपरी तन्त्रमा विगतमा चलेको थियो, त्यो चाहिँ हिजोको पुरानो बन्धनबाट चाहिँ सबै क्षेत्र मुक्त हुन सकिरहेको छैन।
हजुर
नागरिकदेखि लिएर सरकारको विभिन्न अङ्गहरू पनि त्यसबाट मुक्त हुन सकिरहेको छैन। सांस्कृतिक रूपले हामी रूपान्तरण हुन सकिरहेका छैनौँ। हामी मान्छे कम्युनिस्ट, लोकतान्त्रिक, समाजवादी भन्छौँ, तर उसको शैली एकदम निरङ्कुश छ, उसको शैली एकात्मक छ, उसको शैली आत्मकेन्द्रित छ, चरम स्वार्थी छ।
हजुर हजुर
आफ्नो गुटभन्दा बाहिरको अलिकति राम्रै काम गर्ने रहेछ भने छिर्नै दिँदैन उसले, आफ्नै गुटभित्रकोलाई पनि प्लस माइनस गर्छ।
हजुर
त्यो खालको साँगुरो दायराबाट चल्ने हिजोको जुन चलन छ त्यसबाट पनि राजनीति र विभिन्न संस्थाहरू मुक्त हुन नसकेका विकृतिहरू अहिले छन्। त्यसले गर्दा नकारात्मक सन्देशहरू समाजमा गएका हुन्। तर समग्रतामा तुलना गर्दा अहिलेको सरकार निरङ्कुश बनेको, विगतको लोकतान्त्रिक भएको, अहिलेको सरकार अक्रान्तिकारी भएको, विगतको कुनै बेलाको क्रान्तिकारी भएको भनेर सापेक्षित तुलना गर्ने स्थिति छैन। नम्बर 1। नम्बर 2, अर्को मैले के पोइन्ट भन्न चाहन्छु भने हामी रुस चीनसँग माओले त यसो गरेका थिए, हाम्रो त यस्तो भएन, लेनिनले त यस्तो गरेका थिए, हाम्रो त यस्तो भएन, त्यसर्थ हामी समाजवादी भएनौँ, हामी क्रान्तिकारी भएनौँ भनेर बाहिरको परिस्थिति त्यति बेला गरेका नेताहरूले गरेका काम र हाम्रो परिस्थिति र हाम्रा नेताले गरेको कामलाई तुलना गरेर यो बिग्रेको, अन्त कतै सप्रेको, हाम्रै देशमा पनि अरू कोही सप्रेको हामी बिग्रेको भन्ने हिसाबले तुलना गर्ने बेला र परिस्थिति छैन। बरु समग्रतामा हामी सप्रेकै हो, राम्रो हुने प्रयास छ र नभएको के हो भने जनताको अपेक्षा, राष्ट्रको आवश्यकता अनुसार चल्न सकेका छैन। सबै राम्रै भएको भन्ने होइन, जनताको अपेक्षा धेरै छ, राम्रो चाहन्छ, छिटो छिटो सुधार चाहन्छ, तर त्यो आवश्यकता अनुसार लिडरसिप चल्न सकिरहेको छैन।
हजुर। समय भएको छ सानो व्यापारिक विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
Radio Rajdhani, Radio Rajdhani. A complete radio station, radio station.
के तपाई रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
मेची महाकाली फ्यामिली रोदीघर।
अब दिउँसै रम्ने, दिउँसै झुम्ने, दिउँसै गाउने अनि दिउँसै रमाउने, त्यो पनि शनिबारको दिनमा। मेची महाकाली फ्यामिली रोधी घरमा अब प्रत्येक शनिबार दिवा सेवा पनि दिउँसो 1 बजेबाट साँझ 6 बजेसम्म।
हजुर,
विभिन्न नेपाली मौलिक खानाहरू गुन्द्रुकको अचार, फाफरको ढिँडो, लोकल कुखुरा, लोकल खसी, बट्टाई चराको मासु, असला माछा, बदेलको सेकुवाका साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको सांगीतिक प्रस्तुति पनि गराइन्छ।
मेची महाकाली फ्यामिली रोदीघर, नयाँ बजार 16, dragon tourism market, proprietor Surendra Thakuri. Mobile 9851059982, 9841723808, 9813141338।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuro psychiatry hospital and research centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
नमस्ते, म सञ्जीव सिंह। तपाईँ सुन्दै हुनुहुन्छ radio Rajdhani 100.6 megahertz, a complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग संवादका लागि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य धर्मदत्त देबकोटा। धर्मजी, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रतापजी।
जस्तो तपाईँहरूले अब कम्युनिस्ट हुने बित्तिकै त्यो सर्वहारा हुन्छ, त्यो दुःख पाएको हुन्छ, फाटेको लागेको हुन्छ, श्रमिक हुन्छ भनेर तपाईँहरूले यस्तो खालको सैद्धान्तिक कोचिङ जुन स्कुलिङ गर्नुभएको छ नि, त्यसले चाहिँ मध्यम वर्ग र उच्च वर्गलाई समेटेर एउटा खालको राष्ट्र निर्माणमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ?
प्रतापजी, तपाईँले यो प्रश्न त सोध्नुभयो, तर हाम्रो मान्यता त्यस्तो होइन। कम्युनिस्टहरू त्यस्ता हुन्छन् भन्ने मान्यता होइन। कम्युनिस्टहरू सभ्य हुन्छन्, सुसंस्कृत हुन्छन्,
जस्तो अलिकति तपाईँको गइसकेपछि अलिकति धनी हुने बित्तिकै यो सामन्त हो है।
त्यो गलत हो। जसले त्यस्तो सोच राख्छन् त्यो कम्युनिस्ट सिद्धान्त शैली अन्तर्गतको सोच पनि होइन। त्यो जसले त्यस्तो सोच राखेर भन्छ, व्यवहार गर्छ, त्यो गल्ती हो। र विगतमा मैले पनि अध्ययन गरेको छु, कतिपय नेताहरू चाहिँ सर्वहाराकरण हुने भनेर आफ्नो सम्पत्ति चाहिँ सरकारलाई के अरे पार्टीलाई बुझाएर अनि सर्वहारा बनेको नाटक गरे, आफ्नो थोरै सम्पत्ति पार्टीलाई बुझाएर अनि दुनियाँ ऐयासी जीवन बिताउने सुविधाहरू प्रयोग गरेको पनि अहिले म देख्छु। कम्युनिस्टको सिद्धान्त त्यस्तो होइन। मार्क्स, एङ्गेल्स, लेनिन हामी हेर्दै हेर्दै आउँदा हुने खाने पुग्नेहरू पनि कम्युनिस्ट हुन सक्छन्, त्यो विचारको कुरा हो। व्यवहारमा तल्लो वर्ग जो प्राकृतिक ढङ्गले नै सर्वहारा छ त्यसलाई चाहिँ माथि उठाउने सिद्धान्त हो यो। आफै सबैलाई सर्वहारा बनाउने सिद्धान्त होइन।
हजुर,
जो सर्वहारा बन्यो परिस्थितिगत बाध्यताले, सर्वहारा हुनु खुसीको कुरा होइन, यो बाध्यताको कुरा हो, बेखुसीको कुरा हो। कम्युनिस्टहरूले त त्यो सर्वहारालाई सम्पत्तिवान बनाउने हो, सुखी बनाउने। सुखी हुन त प्राकृतिक स्रोत साधनदेखि लिएर भौतिक सुविधाका चिजहरू चाहिन्छ। त्यो मानवले श्रम गरेपछि पाउनु पर्यो। जो श्रम गर्ने अवस्थामा छैन उसलाई सत्ताले चाहिँ पुरा गर्नु पर्यो, सामाजिक सेवा गर्नु पर्यो। र कुनै पनि नागरिक चाहिँ नभएको, गरिब भएको फिलिङ नगरोस्, सम्पन्न फिलिङ गरोस् भनेर सोच्ने विचार हो। त्यसर्थ कम्युनिस्ट विचार सम्पन्नताको विचार हो, उच्च विचार हो, सुखी विचार हो, खुसी विचार हो। त्यसलाई चाहिँ सर्वहाराकरणको नाममा जुन दरिद्रताको विचारमा लगियो त्यो गल्ती हो।
जस्तो यसैमा जोड्न खोजे, तपाईँहरूले समानताको कुरा गर्नुहुन्छ, समताको कुरा गर्नुहुन्छ र त्यो कुरा गर्दै गर्दाखेरि अहिले निजी लगानी, खुला बजार नीतिको तपाईँको यो अवलम्बन गर्नुभएको छ तपाईँहरूले, होइन? तपाईँको शिक्षा, तपाईँको स्वास्थ्य पुरै तपाईँको यसै तपाईँको निजीकरणलाई तपाईँले सुम्पिराख्नु भएको छ, होइन? बाहिर भन्दाखेरि पुरै तपाईँको समाजवाद भन्नुहुन्छ, र भित्रतिर त तपाईँ गइसकेपछि खुला बजार नीति र तपाईँको पुरै स्वास्थ्य र तपाईँको शिक्षा क्षेत्रलाई पुरै तपाईँको निजी मालिकहरूलाई सुम्पिनु भएको छ। यस्तो तरिकाले समाजवाद हुन्छ, जनतालाई ढाँट्न मिल्छ?
धन्यवाद प्रतापजी, तपाईँले धेरै सुरुदेखि नै सैद्धान्तिक राजनीतिक साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। अलि समय दिएर समाजवाद के हो, पुँजीवाद के हो, अन्तर सम्बन्ध के हो, अहिलेको विश्व के हो र कसरी जानुपर्ने हो, पुँजीवाद किन हाबी छ, समाजवादीहरू किन पछाडि छन् भनेर अलि विशद विश्लेषणको आवश्यकता छ। र मैले अहिले तपाईँले भर्खर सोधेको प्रश्नको सन्दर्भमा विश्व चाहिँ अन्तर सम्बन्धित छ, अहिले पुँजीवाद हाबी छ। कुनै पनि राष्ट्र एकल र आफ्नै ढङ्गले हिजोको माओको जस्तो बन्द ढोका बन्द गरेर चल्ने स्थिति छैन। त्यसर्थ अहिलेको विश्व भनेको सहकार्य, सङ्घर्ष र रूपान्तरणको परिस्थितिको विश्व हो।
हजुर
त्यसर्थ हामी नवउदारवाद, विश्वव्यापीकरण, पुँजीवादी विश्वव्यापीकरण को चाहिँ विरोधी त छौँ, तर हाम्रो समाज व्यवस्था आमूल रूपमा परिवर्तन भएर चलेको र त्यसरी आमूल रूपमा परिवर्तन भए पनि हामी एकल समाज र अर्थतन्त्र चलाउन सक्छौँ त भन्दा सक्दैनौँ।
हजुर
यो विश्वसँग अन्तर सम्बन्धित छ। त्यसर्थ बाध्यताले मिल्नुपर्ने, बाध्यताले सहकार्य गर्नुपर्ने अवस्था हो। त्यो हाम्रो पनि, अरूको पनि, उनीहरूको पनि, हाम्रो पनि त्यो अवस्था हो। त्यसैले अहिले सरकारले अब नव उदारवादी अर्थव्यवस्थालाई पुराका पुरा 100% स्वीकार गरे होइन। हामी राज्य निर्देशित, राज्य नियन्त्रित अर्थव्यवस्थालाई अगाडि बढाउन चाहन्छौँ।
हजुर
तर अहिले नै समाजवादको नाममा सामूहिकरण गर्ने तहमा हामी पुग्यौँ त अघि तपाईँले सुरुमा प्रश्न गर्नुभएको थियो, जनताको चेतना, उत्पादन सम्बन्ध, उत्पादनको स्थितिमा आधारित हुन्छ समाज व्यवस्था भनेपछि अहिले त हामी हिजोको अर्धसामन्ती अवस्थाबाट बिस्तारै राजनीतिक रूपले पुँजीवादी अवस्थामा आयौँ। यो पुरै पुँजीवाद पनि होइन, पुरै समाजवाद पनि होइन। पुँजीवादका विशेषता पनि हामीसँग छन्, समाजवादका विशेषता पनि हामी हालेर राजनीतिक परिवर्तन गरेका छौँ।
हजुर
हाम्रो समाजमा आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन जुन उन्नत खालको समाजवादको निम्ति हुनुपर्ने हो, त्यहाँ त हामी पुगेका छैनौँ। त्यहाँ नपुगेको हुनाले जनताको चेतना सँगसँगै अहिले हामी निजीकरणलाई पनि प्रोत्साहित गर्ने, सहकारीकरणलाई पनि प्रोत्साहित गर्ने र राज्यको सहयोगमा सार्वजनिक क्षेत्रलाई पनि प्रोत्साहित गरेर समन्वयात्मक रूपले अर्थतन्त्रको विकास गर्ने। जहिलेसम्म अर्थतन्त्रको राम्रो विकास हुँदैन र त्यो अर्थतन्त्रको जुन विकास हुन्छ त्यो फेरि सामाजिक न्यायमा आधारित गरेर गर्नुपर्छ। त्यसकारण हामीले समाजवाद उन्मुख भनेको हो। र अहिलेको परिस्थितिमा पुरै एकात्मक ढङ्गले चलाउँछु, बन्द समाज चलाउँछु, कसैसँग पनि सहयोग लिन्न भन्ने स्थिति हाम्रो छैन। त्यसैले परिस्थिति अनुसार चल्नु नै क्रान्तिकारिता हो। र अहिलेको परिवेशमा हामी विदेशीसँग सहयोग पनि लिन्छौँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य पनि गर्छौँ। त्यो कसको हितमा भन्दा हाम्रो हितमा। हाम्रो हितमा काम गर्दा गर्दै पनि लगानीकर्ताले अलिकति फाइदा नपाए त लगानी गर्दैन, फेरि त्यो कुरा पनि दुनियाँमा थाहा छ।
हजुर हो
त्यसैले हाम्रो राष्ट्रको हितमा, हाम्रो समाजको हितमा केन्द्रित भएर विदेशी लगानी हामी कार्यान्वयन गर्छौँ। पुँजीवादीहरूसँग पनि हामी सहकार्य गर्छौँ, हाम्रो हितमा गर्छौँ।
हजुर
उनीहरूले पनि आफ्नो केही न केही स्वार्थपूर्ति नभई त हामीसँग सहकार्य गर्दैनन्। त्यसर्थ अहिलेको खुला समाज छ। अब ग्लोबलाइजेसनको तपाईँले कुरा गर्नुभयो, ग्लोबलाइजेसन पुँजीवादी व्यापक छ।
हजुर
ग्लोबलाइजेसनै नराम्रो कुरा होइन।
हजुर
सूचना सञ्चारदेखि लिएर जति ग्लोबलाइजेसन भएका यी सकारात्मक कुराहरू हुन्। राजनीतिमा पुँजीवाद हाबी भएर ग्लोबलाइजेसन जुन भएको छ नकारात्मक कुरा हो। त्यसको प्रतिस्पर्धा कसरी गर्नुपर्थ्यो भन्दा समाजवाद पनि ग्लोबलाइजेसन हुनुपर्थ्यो।
हो।
समाजवाद असफल भएको कारणले पुँजीवादले जितेको अवस्था हो।
जस्तो मैले योमै तपाईँलाई एउटा यसैमा तपाईँलाई मैले एउटा प्रश्न सोध्न चाहेँ।
त्यसर्थ समाजवादीहरू पनि ग्लोबलाइज हुनु पर्यो।
जस्तो विश्व व्यवस्था प्रणालीमा हाम्रो जस्तो देशलाई तपाईँको तेस्रो विश्व अन्तर्गतको राष्ट्र भनेर चिनिन्छ विश्व व्यवस्था प्रणाली अन्तर्गत, र हामीले चाहिँ तपाईँको उत्पादन गर्न नसक्ने, हामी परनिर्भर हुने त्यस्तो खालको अवस्था हुन्छ नि त तपाईँको विश्व व्यवस्था प्रणालीमा। र यसले चाहिँ तत्काल हामीले तपाईँको यसै विश्वलाई नै क्रिसक्रस गर्न सक्ने अवस्था छ र ग्लोबलाइजेसनकै टर्ममा तपाईँले युज गरेको हुनाले मैले
छैन, त्यो छैन। त्यो हुनको निम्ति हामीले आफ्ना प्राथमिकताका क्षेत्रहरू पहिचान गरेर जो अहिले संसारमा अरूले विश्वव्यापीकरण गरेका छन्, सामानहरूदेखि लिएर प्रविधिदेखि लिएर जति गरेका छन्, अब हामी त्यही क्षेत्रमा प्रतिस्पर्धा गर्न जान्छौँ, त्यसैमा जितेर जान्छौँ भन्ने स्थिति नहुन सक्छ।
हजुर
हाम्रा नयाँ आफ्नापनहरू छन्, आफ्नो उत्पादन छ, आफ्नो विशेषता छ, ती कुराहरूलाई पहिचान गरेर चाहिँ हामी अगाडि जानुपर्छ। त्यो दिशामा राष्ट्रले प्रयास गर्दैछ। तर अहिलेको समाज बन्द समाज, कसैसँग पनि नमिल्ने, कसैसँग पनि नबोल्ने होइन। पुँजीवादीहरू पनि आफ्नो चरित्रलाई परिवर्तन गरेर सहअस्तित्वलाई स्वीकार गर्ने हिसाबले आएका छन्। समाजवादीहरू पनि सहअस्तित्वलाई स्वीकार गरेर प्रतिस्पर्धामा जाने अहिलेको विश्व परिस्थिति हो। त्यसर्थ बोल्दैमा, सँगै हिँड्दैमा, कतिपय कुरामा सहकार्य गर्दैमा बिग्रेको, सडेको, सिद्धान्त छोडेको भन्ने कुरा हुँदैन। आफ्नो हित, आफ्नो समाजलाई परिवर्तन गर्ने दिशामा सहयोग पुग्छ भने हिजोको प्रतिस्पर्धी ठानेको, शत्रु ठानेकोसँग पनि इस्यु मिल्छ भने सहकार्य गर्न सक्ने कुरामा नयाँ ढङ्गले हामी जानुपर्छ।
गर्नु पर्यो। समय भएको छ सानो विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
Radio Rajdhani, Radio Rajdhani. A complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ मौजदार।
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
आभान होमियो फार्मेसी एन्ड क्लिनिकमा अब बिना साइड इफेक्ट जर्मन प्रविधिबाट सफल उपचार। यहाँ बिना अपरेसन औषधिबाट नै मृगौला तथा पित्त थैलीको पत्थरी फालिने, पाइल्सको उपचार, बाथरोग, नसा सम्बन्धी रोग, नसा च्यापिएको, हड्डी खिइएको, स्त्री रोग, महिनावारी गडबड, पाठेघर झर्ने, बाझोपन, दम, डायबिटिज, प्रोस्टेट बढेको, मुटु सम्बन्धी, ब्लड प्रेसर, थाइराइडको खराबी, मृगौलाको खराबी तथा पिसाब सम्बन्धी रोग, यौन रोग, हाइड्रोसिल, छाला सम्बन्धी रोग लगायत अन्य नयाँ तथा पुरानो रोगहरूको बिना साइड इफेक्ट सफल उपचार गराइन्छ। Abhan homeo pharmacy and clinic, Samakhusi, town planning. Mobile 9851140441, 9851140441, 9802006760, 9802006760।
Nepal national hospital.
राजधानीको प्रवेशद्वार कलंकी चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नशा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 9851111415।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। हामीसँग संवादका लागि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य धर्मदत्त देबकोटा। धर्मदत्तजी, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद छ प्रतापजी।
तपाईँहरू खुला बजार र अर्थनीतिको कुरा गर्दै गर्दा निजी क्षेत्रलाई निजी लगानीहरू तपाईँहरूले बढाउन सोचे जस्तो बढाउन सक्नु भएको छैन नि।
अघि तपाईँले प्रश्न गर्नुभएको थियो कि निजी लगानीलाई प्रोत्साहित गरियो समाजवादमा।
समस्या कहाँनिर हो? मैले निजी क्षेत्र र अर्थ लगानी त्यो समाजवादको सन्दर्भमा भने, तर तपाईँहरूको सरकार चलिरहेको सन्दर्भमा तपाईँहरूले वैदेशिक लगानी भित्राउन सक्नु भएको छैन नि, किन हो? किन तपाईँहरूलाई पताउँदैनन्
होइन, त्यो लगानी भित्रिरहेकै छ।
विदेशीहरूले?
कतिपय विधि विधान विगतमा चाहिँ राष्ट्रिय उद्योग धन्दाहरू बिक्री गरेर निजीकरणको नाममा जुन सम्पत्ति राष्ट्रलाई खोक्रो बनाउने काम गरियो, ती कुराहरूबाट शिक्षा लिँदै कतिपय भएका उद्योगहरूलाई चलाउने र कति सरकारले नै नचलाउँदाखेरि देशभित्रका सहकारीहरू लगायत निजी क्षेत्रलाई पनि सहभागी गराएर चलाउन सकिन्छ कि भन्ने प्रयास पनि सरकारले गरेको छ। निजी क्षेत्रलाई ठुलो महत्त्व दिएर निजी लगानीलाई समेत प्रयोग गरेर विद्युतीकरण गर्नेदेखि लिएर आधुनिक विकासका भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा सरकारले आह्वान पनि गरेको छ र सहकार्य पनि गरेको छ। वैदेशिक लगानीको निम्ति पनि अनुकूल र सुरक्षित वातावरण तयार गर्ने काममा सरकारले गर्दै गरेको छ र गरिरहेकै पनि छ। विदेशी लगानी सोचेअनुसार धेरै आउनुपर्ने आएन भन्ने प्रश्न हुन सक्छ, तर रोकिएको स्थिति होइन। हिजो अस्ति मात्रै पनि स्विजरल्यान्ड लगायत कतिपय देशहरूले सहयोग गरेका कुराहरू संसारमा हामीले पढ्न पाएका छौँ। त्यसैले वैदेशिक लगानी पनि वृद्धि हुँदैछ र जति जति राजनीतिक स्थिरता सुनिश्चितता को स्थिति देशमा कायम हुँदै जान्छ त्यति त्यति निजी क्षेत्र पनि परिचालित हुन्छ। वैदेशिक आर्थिक क्षेत्रमा काम गर्नेहरू पनि परिचालित भएर सुरक्षित वातावरण महसुस गरेपछि आउने कुरा हो। अहिले सङ्क्रमणकालीन स्थिति भएको र नयाँ सरकार दुई तिहाईको सरकार आएको हुनाले एकातिर निरङ्कुश बन्यो भन्ने हल्ला फैलाइदिने, अर्कोतिर यो सफल नहोस् र यसलाई कसरी अस्थिरता सिर्जना गर्ने भन्ने मनसायबाट काम गरेर देश चाहिँ आर्थिक रूपले विकास गर्ने दिशामा नजाओस्, अस्थिरताकै स्थितिमा आओस् भन्ने मनसाय राखेर काम गर्ने मान्छेहरूले अलि बढी हल्ला गर्न खोजेको कुरा हो। मैले मूल्याङ्कन गर्दा प्रधानमन्त्री बढी पारदर्शी, उत्तरदायी, जिम्मेवार भएर चल्न खोजेका कुराहरू हामी देख्छौँ। प्रधानमन्त्रीको क्षेत्रमा कमी देखिन्न, तर उहाँको टिममा त्यही ढङ्गले उहाँको शैली, उहाँको पद्धतिलाई समाउन नसकेको, केही शङ्कास्पद गतिविधिहरू, बाहिर उठेका प्रश्नहरूको सही जवाफ समयमा नआउने कुराहरूले गर्दा जनतामा धेरै आशंका आएको छ। जस्तो प्लेन किन्दाखेरि 9 अरब भ्रष्टाचार भयो भनेर विपक्षी नेताले समेत पनि भनिरहेको छैनन्, भएको छैन यस कारणले भनेर जवाफ पनि आएको छैन, भएको भने कारवाही गर्ने कुरा पनि आएको छैन। यसले गर्दाखेरि जनतामा शङ्का भएन भन्ने खालका कुराहरू केही केही इस्युहरू हुन्।
जवाफदेहिता भएन।
समग्रतामा गलतै ढङ्गले गएको, सहयोग नभएको, सरकार एक्लिएको, असफल हुने दिशातिर गएको भन्ने कुरा पुरै गलत अफवाह हो। सरकार सिस्टमेटिक ढङ्गले, जिम्मेवारपूर्वक, लोकतान्त्रिक ढङ्गले चल्न खोजेको छ, चलिरहेको छ। तर यसभित्र समस्याहरू मैले अघि पनि भने समस्याहरू छन्, शैलीगत समस्याहरू छन्, कार्य सम्पादनका समस्याहरू छन्, प्रवृत्तिगत समस्याहरू छन्, संस्कारगत समस्याहरू छन्, गुटगत समस्याहरू छन्। यी धेरै धेरै समस्याहरूले जेलिएको छ। तर लक्षण के छ भन्दा त्यसबाट माथि उठ्ने प्रयास पनि जारी छ। हामी जस्ता मान्छेहरू लागिरहेको स्थिति पनि छ राम्रो बनाउन।
जस्तो निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य उपचार, यो वामपन्थीहरू विशेष त तपाईँहरूले उठाउने मुद्दा, एउटा नेपाली जनताहरूलाई निशुल्क शिक्षा, निशुल्क तपाईँको स्वास्थ्य उपचार र सबै जनता घाँस बाँस कपासको ग्यारेन्टी गर्छु भन्नुहुन्छ तपाईँहरू। यो बाहिर देखाउन मात्रै एउटा खालको जनताहरूलाई एकचोटि ललिपप हो यो, खास के हो भन्ने मान्छेलाई तपाईँको
होइन, साँच्चै साँच्चै हुने कुरै हो। अब जनता तपाईँ हामीहरू पनि सचेत छौँ कि यी सबै कुराहरू गर्नको निम्ति राष्ट्रको बजेट, आर्थिक स्थिति सुदृढ हुनुपर्छ।
भन्न खोजेको तपाईँहरूले यो जुन एजेन्डा उठाउनु भएको छ यो पपुलिस्ट मुभमेन्टको
त्यसमा होइन, त्यो वास्तविक नै हो। हामी जति जति समृद्ध हुँदै जान्छौँ त्यति त्यति त्यो हुन्छ। र अहिले भर्खरै पनि मौलिक अधिकारको रूपमा शिक्षालाई, स्वास्थ्यलाई लिएको छ, त्यस सम्बन्धी कानुन पनि आउँदैछ। अब शिक्षालाई कसरी निःशुल्क गर्ने भन्ने बारेमा होमवर्क पनि चलिरहेको छ। हामीले पनि, म राष्ट्रिय अभिभावक सङ्घकै अध्यक्ष भएको नाताले शिक्षा मन्त्रालयसँग सहकार्य गर्ने र तदनुसार प्रयासहरू पनि भइरहेकै छन्। तर हाम्रो देशको वास्तविकता के हो, जनताको चाहना के हो, कसरी परिचालित हुने भन्ने बारेमा सही रूपले बुझ्ने र सही नीति बनाउने कुरा मैले समस्या देख्छु। हाम्रो समाज अहिले पनि वर्गीकृत छ, हुने पुग्नेहरू छन् एक थरी, एक थरी मध्यम खालका छन्, एक थरी साह्रै नहुने छन्। हामीले हुने पुग्नेहरूसँग भएको पुँजीलाई आधुनिक ढङ्गले, सन्तुष्टिपूर्ण ढङ्गले परिचालन गर्ने र त्यसको प्रतिफल नहुनेहरूलाई उनीहरूको आर्थिक स्थितिमाथि उठाउन, उनीहरूका शैक्षिक र स्वास्थ्य सम्बन्धी सेवामा लगाउने हिसाबले लानुपर्ने हो।
हजुर,
सबैलाई बराबर, सबैलाई निःशुल्क भनेको छ, त्यो निःशुल्क हुनको निम्ति त कहीँ न कहीँबाट बजेट हुनुपर्छ। त्यो कुरा बुझ्ने बुझाउने काममा कमी छ। नीति निर्माण गर्ने र कानुन गर्ने क्षेत्रमा पनि कमी छ भन्दिने मात्रै पपुलारिटीको निम्ति। त्यसर्थ म यहाँबाट ल्याउँछु, यहाँबाट दिन्छु।
निःशुल्क दिने हो भने समस्या छ।
जस्तो भनाइ र गराइमा गलत छ।
त्यसैले अब यो हुँदै नहुने हो त भन्दा हुने हो। सरकार त्यस दिशामा होमवर्क गर्दैछ, एक्सर्साइज गर्दैछ, नीतिगत रूपमा कहाँनिर त्रुटि छ त्यसलाई सच्याउने र त्यो कुराहरूलाई
कस्तो खालको एक्सर्साइज? मतलब अब तपाईँको चरम व्यापारीकरण छ, चरम व्यापारीकरणलाई प्रश्रय दिइरहँदाखेरि त्यसलाई एक्सर्साइज भन्न मिल्छ? चरम व्यापारीकरण छ, जनताहरू तपाईँको शिक्षा लिनै नपाउने अवस्थामा छन्, स्वास्थ्य उपचार गर्नै नसक्ने अवस्थामा छन्, मान्छे तपाईँको सिटामोल नपाएर मर्ने अवस्था छ होइन, दूरदराजमा यस्तो खालको अवस्था छ।
यस
तपाईँहरू फेरि तपाईँ गइसकेपछि होइन एउटा सहभागीमूलक कुरा होइन, जनताले राहत पाउने कुरा गर्नुहुन्छ, कसरी मिल्छ त यो?
त्यो कुरा भइरहेछ र त्यो कुरालाई नै एक्सनमा लानको निम्ति सरकारले काम गरिरहेछ। तपाईँले भनेका कुराहरूलाई व्यवहारिक रूपमा त्यस्तो केही कहीँ कहीँ छ, छँदै छैन, सबैले पाइसके भन्ने होइन। सबैले पाउनको निम्ति जुन अव्यवस्था छ त्यो अव्यवस्थालाई व्यवस्थित बनाउने दिशामा लागिरहेका छौँ। अब शिक्षामा कसरी समस्या समाधान गर्ने, निजीकरणलाई कसरी सार्वजनिकरण गर्ने, स्वास्थ्यमा कसरी गर्ने भन्ने होमवर्क चलिरहेछ। त्यसमा केही केही नयाँ मान्यताहरूको विकास गर्न पनि जरुरी छ। कसै कसैले पपुलारिटीको निम्ति समाजवाद समाजवाद भन्ने, तर काम चाहिँ चरम विकृत पुँजीवादी गर्ने खालका लक्षण पनि हामी देख्छौँ।
हजुर,
एक दुई, जनता जनता भन्ने, जनता जहाँ सरोकार राख्छ त्यसलाई बेवास्ता गर्ने। शिक्षाकै क्षेत्रको तपाईँ कुरा गर्नुभयो, अभिभावक नै राम्रो हुँदा धेरै खुसी हुने, नराम्रो हुँदा रुने त अभिभावक हो नि, किन भन्दा उसको लगानी छ, आफ्ना छोराछोरी उसले पढाउँछ। त्यही अभिभावकलाई माइनस गरेको छ, व्यापारीहरूसँग मिलेजुलो गरेर लेनदेन गरेर चाहिँ चलाउने काम जुन भएका छन्, त्यसले गर्दा तपाईँले प्रश्न गर्नुभएको हो। यी कुराहरूलाई अन्त्य गर्नुपर्छ, जहाँ जहाँबाट गल्ती भएको छ त्यसलाई अन्त्य गर्नुपर्छ। अब अर्को सालको बजेट आउँदाखेरि सायद तपाईँले सोधेका प्रश्नहरूको जवाफ आउने गरी बजेट आउला।
आउला, आशा गरौँ। अबको खण्डमा हामी जनताको प्रश्न लिन प्रश्न सोध्नेछौँ। हजुरलाई योगेन्द्र भट्टराई सरले सोध्नु भएको छ, बलात्कारी भ्रष्टाचारलाई संरक्षण गर्ने अनि समृद्धिको कुरा गरेर मात्र हुन्छ?
त्यो संरक्षण गरिया छैन, भाइको आरोप अलि बढी भयो।
हजुर,
संरक्षण होइन, कारवाही गर्नको निम्ति सरकारले सिरियसली लिएको छ। यसमा हामीले राम्रो कुरा पनि देख्नुपर्छ।
जस्तो कञ्चनपुर घटना जुन छ नि, निर्मला पन्तको हत्याको घटना, त्योमा कमजोरी भयो सत्ताको?
हो, कञ्चनपुर घटनामा पुलिसको प्रहरीको सत्ताकै त नभनौँ, त्यहाँ कार्यरत प्रहरी जवानहरू र प्रहरी नेतृत्वको कमजोरी देखियो, दुनियाँले देखे, रिपोर्टले पनि त्यही भन्यो।
सत्ता जसले चलाउँछ त्यसको कमजोरी देखिँदैन।
अब त्यो सत्ताले चाहिँ किन नैतिक जिम्मेवारी लिएन? जस्तो गृह मन्त्रालयले पछि आयोग गठन गर्ने काम गराउने काम त गर्यो, तर घटना घटेपछि टालटुल गर्ने कुरा होइन कि तुरुन्तै नैतिक जिम्मेवारी लिने हाम्रो देशमा त्यो चलन छैन। त्यो चलन बसाल्नुपर्छ।
बसाल्नु।
गृहले मात्रै होइन, अन्यत्र पनि जब नकारात्मक घटना घट्छ, अब यहीँ देखिन्छ एउटा मन्त्रीले चाहिँ बङ्गलादेशमा हाम्रा छोरीबेटीहरूमाथि अलि ज्यादती भएको छ, पढ्न जानेहरूमाथि अन्याय भएको छ भनेर बोल्यो, उसले चाहिँ नैतिक जिम्मेवारी लिएर राजीनामा दिन बाध्य पारियो होइन।
हजुर हजुर हजुर।
यहीँभित्र यस्ता चरम विकृतिहरू भएको छन्, त्यसको नैतिक जिम्मेवारी कसैले पनि लिँदैन। यो खालको द्वैध चरित्र छ, यसलाई अन्त्य गर्नुपर्छ र कुनै पनि नकारात्मक घटनाको सम्बन्धित तहको नेतृत्वले नैतिक जिम्मेवारी लिनै पर्छ, उसैको जिम्मेवारी हो।
ल, म केही प्रश्नहरू हजुर सामु राख्नेछु। रविन्द्र कुमार उप्रेती सरले सोध्नु भएको छ, वित्तीय अनुशासनहीनता र प्रशासनिक दुर्बलता अहिलेको सरकारमा देखियो भन्ने कुरा। र रोशन तिमिल सेना सरले सोध्नु भएको छ, व्यापक कर वृद्धि तपाईँहरूको नराम्रो पक्ष हो र न्याय माग्न जाने जनतामाथि तपाईँहरूले गोली चलाउनुहुन्छ, यो तरिकाले कसरी सुशासन आउँछ, कसरी तपाईँको विधिको राज हुन्छ भनेर उहाँले सोध्नु भएको छ। त्यस्तै प्रकाश सरको प्रश्न छ, विधिको शासन नै लागू हुन सकेन, सानालाई ऐन ठुलालाई चैन भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यस्तै देवराज गिरी सरले सोध्नु भएको छ, आन्दोलन नगरुन्जेलसम्म कुनै पनि माग पूरा हुँदैन, 6 महिने सरकारमा 7वटा आन्दोलन भए, के 5 वर्षसम्म यस्तै चाल हो भनेर उहाँको प्रश्न छ। त्यस्तै सुदीप खड्का सरले सोध्नु भएको छ कि बलात्कारीलाई कडाभन्दा कडा कारवाही गर्न हजुरहरूको राज्य जुन कम्युनिस्ट राज्य छ यो किन असफल भइरहेको छ भन्ने छ। जनताको त व्यापक असन्तुष्टि छ नि, होइन र?
अब जनताका केही प्रतिनिधिमूलक प्रश्न हुन्। व्यापक असन्तुष्टि हुँदा त विद्रोह नै हुन्छ। व्यापक जनताको असन्तुष्टि होइन,
होइन, यही यस्तै खालको असन्तुष्टि हुँदै गयो भने
जनताको एउटा तहमा सन्तुष्टि छैन। एउटा पक्ष जति राम्रो गरे पनि केही केही प्रश्न उठ्ने कुरा त लोकतान्त्रिक व्यवस्थामा त स्वाभाविक छ, हामीले नराम्रो लिन हुँदैन।
हजुर
राम्रै गर्दा पनि प्रतिपक्षले, विपक्षी मानसिकता राख्नेहरूले नराम्रो देख्ने, केही न केही प्रश्न उठाउने कुरालाई स्वाभाविक मानिन्छ, पहिलो पक्ष। दोस्रो पक्ष, जति साथीहरूले सकारात्मक सोच राखेर प्रश्न गर्नुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। गोलीकाण्डको कुरा, करको कुरा, आन्दोलन नगरेसम्म कुरा नसुन्ने कुराहरू जुन छन् यिनलाई सच्याउनुपर्छ। जनताले असन्तुष्टि व्यक्त गर्ने बित्तिकै सरकारले सुन्ने र समाधान गर्ने दिशामा जानुपर्छ। कर औचित्यपूर्ण हुनुपर्छ। नागरिकले कर तिर्नु राम्रो पक्ष हो, त्यस विषयमा नागरिकलाई हामीले सचेत गराउनुपर्छ, तर कर औचित्यपूर्ण हुनुपर्छ। नागरिकको उत्पादन वृद्धि र आय स्रोत नबढ्ने, करको भार मात्रै बढ्ने जुन कुरा छ त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। र लोकतन्त्र भनेको विधि पद्धतिमा चल्ने शासन हो। विधि पद्धति भएन भने त्यो लोकतन्त्र हुँदैन। त्यसैले सरकारले यी सबै कुरालाई समाधान गर्ने गरी जिम्मेवारीपूर्वक लिएको स्थिति छ। सबै लक्षणहरूलाई हेर्ने हो भने कि प्रधानमन्त्रीले यी सबै समस्यालाई आँखा चिम्लेर हिँड्नु भएको छ त भन्दा छैन, सिरियस हुनुभएको छ। जहाँ घटना देख्नु भएको छ आफैले डिलिङ गरेको स्थिति पनि छ। त्यसर्थ सरकारको नेतृत्व बढी सचेत छ, बढी जनप्रिय ढङ्गले चल्न खोज्दैछ, निस्वार्थी ढङ्गले चल्न खोज्दैछ। तर उहाँका सबै अङ्गहरू प्रधानमन्त्रीको चाहना अनुसार नचलेको हो कि भनेर पनि अर्थ निकाल्न पर्ने स्थिति आएको छ। तर उहाँहरूले पनि जिम्मेवारीपूर्वक सोच्नु होला भन्ने ठान्यौँ हामीले।
जस्तो हजुरले त्यो सेभिङमा बोलिरहँदा मैले एउटा कुरा हजुरलाई सोध्न चाहेँ। प्रकाश श्रेष्ठ सरले सोध्नु भएको छ, 2 वर्षभित्र शुद्ध अक्सिजन फेर्न विश्वका मान्छे काठमाडौँ आउँछन् भनेर प्रधानमन्त्रीज्यूले नै बोल्नु भएको छ। त्यस्तै अब खानेपानी तपाईँ हामीले अब विभिन्न अरू राष्ट्रहरूमा निर्यात गर्छौँ भन्ने कुरा छ होइन। काठमाडौँमा तपाईँको काठमाडौँका जनताहरूले खानेपानी नपाएर हाहाकारको स्थिति छ होइन, अशुद्ध पानी खान परेको छ। हजुरहरूले तपाईँको गएपछि शुद्ध पानी, तपाईँको हिमालको पानी तपाईँ निर्यात गर्ने भनेर भन्नुहुन्छ। यस्तो हौवा गफ होइन, एउटा तपाईँको हुन्छ नि तपाईँको बिना प्र्याक्टिकल होइन, यस्तो तपाईँको जनतालाई उल्लु बनाउन मिल्छ?
होइन, यो उल्लु बनाएको होइन, सबै कुरा पहिला भनिन्छ अनि गरिन्छ। विचारै नआएसम्म एक्सनमा जाँदैन। साथीहरूले प्रश्न सोधेर सरकारलाई सजग बनाउने, हामी जस्ता नेताहरूलाई पनि हामीले भन्यौँ गरेनौँ भने त अप्ठ्यारो छ, भोलि फेरि हामी यही स्थितिमा त आउँदैनौँ नि त। लोकतन्त्र हो यो त। अहिले 5 वर्षको लागि नै हो हामी निर्वाचित भएको त। हामीले जे वचनबद्धता घोषणापत्रमा गरेका छौँ, भाषणमा गरेका छौँ, भोलि त्यो कार्यान्वयन गरेर देखाउन सकेनौँ भने त असफल पात्रको रूपमा हामी प्रमाणित हुन्छौँ भन्ने कुरो प्रधानमन्त्रीदेखि लिएर म नेतासम्मलाई थाहा छ। त्यसैले जे भनेका छौँ ती कुराहरू हामी कार्यान्वयन गर्छौँ। तर 6 महिनामै, 3 महिनामै, 1 वर्षमै परिणाम खोज्ने मानसिकतालाई पनि हामीले अलि सच्याउनुपर्छ कि जस्तो लाग्छ।
हुन्छ, धन्यवाद। हाम्रो कार्यक्रममा आइदिनु भयो, विशेष त हजुरलाई धन्यवाद दिन चाहन्छु।
प्रतापजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको स्तरीय यो गहन जुन बहस चलाउनु भयो त्यसको निम्ति धन्यवाद। फेरि अरू कार्यक्रममा चाहिँ अलि सैद्धान्तिक इस्युमा जस्तो ग्लोबलाइजेसन के हो, उदारीकरण के हो, त्यसमा समाजवादीहरूको दृष्टिकोण कस्तो हुनुपर्ने, विगतमा के थियो, अब कसरी जानुपर्छ भन्ने बारेमा हामी फेरि आगामी दिनमा अलि गहिरो गरी छलफल चलाउने अपेक्षा गर्दै तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। हाम्रो कार्यक्रम समय सन्दर्भको निर्धारित समय समाप्त भएको छ। भोलि पुनः यही समयमा अर्का अतिथिसहित उपस्थित हुने नै छौँ। धन्यवाद।